आज म हजुरहरूसँग गुणै गुणले भरिपूर्ण 100% नेचुरल एकदमै हेल्दी करैलाको जुसको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि झटपट बनेर तयार हुन्छ, साथै बनाउन पनि एकदमै सजिलो छ। करैलाको जुस पिउनका एकदमै धेरै फाइदाहरू पनि हुन्छन् साथीहरू। यसको फाइदाको बारेमा भिडियोमा अगाडि कुरा गर्ने नै छौँ, तबसम्मको लागि भिडियो स्टार्ट गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. करैलाको जुस बनाउनको लागि यहाँ मैले एउटा मिडियम साइजको करैला लिएकी छु। करैलाको जुस बनाउनको लागि सकेसम्म करैला कि त फ्रेस लिनुहोला कि त फ्रिजमा राखेको 2-3 दिन पुरानो करैला लिँदा पनि हुन्छ, तर पहेँलो भएको अथवा कुहिएको करैला नलिनुहोला। अब चाहिँ नि हामीले भिडियोमा देखाए जस्तै करैलाको साइड साइडको भागलाई काटेर यो भित्र बिउको भएको जुन बिउ हुन्छ त्यसलाई फाल्ने, यसरी चम्चाको सहायताले फाल्न सकिन्छ अथवा हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी यसको भित्र भएको बिउलाई फाल्नुहोला। बिउ निकालिसकेपछि करैलालाई एकदमै राम्ररी सफाले धुने, किनभने हामीले यसलाई काँचो नै युज गर्नेछौँ, त्यसैले करैला चाहिने एकदमै राम्ररी सफा हुनुपर्छ। यसरी धोइसकेपछि सकेसम्म सानो सानो टुक्रामा काटेर तयार पार्ने। यहाँ अब जुस बनाउनको लागि करैलालाई काटेर मैले रेडी पारिसकेँ। अब एउटा सानो ग्राइन्डिङ जारमा काटेको जम्मै करैलालाई राख्ने। अब म यसमा सफाले धोएको 4-5 वटा जति पुदिनाको पत्ता पनि राख्दैछु। करैलाको जुस पिउनमा धेरै नै तितो हुन्छ साथीहरू, त्यसैले यसको तितोपनालाई थोरै कम गर्नको लागि र स्वादलाई एकदमै मिठो बनाउनको लागि 2-3 वटा जति स्पाइसेसहरू माथिबाट राख्ने। त्यसपछि थोरै भुटेको यहाँ म जिरा पनि राख्दैछु। त्यसै गरी थोरै हामीले यसमा ब्ल्याक सल्ट अर्थात् बिरे नुन पनि राख्ने। त्यसै गरी थोरै कागतीको रस पनि राख्ने। यो 2-3 वटा जति स्पाइसेसले करैलाको जुसको स्वादमा एकदमै फरक पार्छ, हजुरहरूले यसलाई सजिलै पिउन सक्नुहुन्छ। त्यसपछि हामीले यसमा थोरै पानी राखेर अलि बेर लगाएर एकदमै मजाले ग्राइन्ड गर्ने। यदि हजुरहरूलाई यो ग्राइन्ड गर्ने बेलामा एकदमै धेरै बाक्लो लाग्यो भने बिचमा अझ पानी थापेर हजुरहरूले कतिको पातलो अथवा बाक्लो मन पराउनुहुन्छ त्यो हिसाबले यसलाई ग्राइन्ड गर्नुहोला। सो यहाँ मैले आफ्नो आवश्यकता अनुसार यहाँ पानी राखेर यत्तिको पातलो हुने गरी ग्राइन्ड गरेकी छु। यहाँ हाम्रो करैलाको जुस अब मजाले ब्लेन्ड भइसकेको छ। अब हामीले एउटा बाउलमा एउटा स्ट्रेनरको सहायताले जम्मै करैलाको जुसलाई मजाले छानिहाल्छौँ। यसले हाम्रो एकदमै स्मुथ र प्लेन करैलाको जुस बनेर रेडी हुन्छ। सो फाइनली साथीहरू, यहाँ 100% नेचुरल एकदमै प्योर र पर्फेक्ट करैलाको जुस अब बनेर रेडी छ। करैलाको जुस पिउनका यति धेरै फाइदाहरू हुन्छन् साथीहरू कि गन्न सकिँदैन। यसमा भिटामिन सी र धेरै एन्टिअक्सिडेन्ट पाएको हुनाले यसले इम्युनिटी बुस्ट गर्न पनि हेल्प गर्छ। साथै हाम्रो स्किन सम्बन्धी यदि कुनै समस्या छ लाइक पिम्पल, एक्ने अथवा ग्लोइङ स्किनको लागि त यो एकदमै पर्फेक्ट हुन्छ। साथै वेट लुज गर्नमा पनि एकदमै मद्दत गर्दछ। यदि कुनै डायबिटिजको पेसेन्ट हुनुहुन्छ भने ब्लड सुगर लेभल कन्ट्रोल गर्नका साथ ब्लड प्रेसर कन्ट्रोल गर्न पनि एकदमै धेरै राम्रो हुन्छ। यो करैलाको जुस चाहिँ नि हाम्रो लिभर सम्बन्धी समस्यालाई पनि कन्ट्रोल गर्छ, लिभरलाई स्वस्थ र सफा राख्न पनि एकदमै धेरै मद्दत गर्दछ। सो गुणै गुणले भरिपूर्ण आजको करैलाको जुसको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्नुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.